नमस्ते सबैजनालाई, आजको भ्लगमा welcome छ। अब सधैँ चाहिँ आज पनि मेरो दिनचर्या सुरु भयो। अब म पनि अब अफिस जाँदैछु, अब कामहरू गर्नुपर्छ। आज धेरै कामहरू पेन्डिङ छ, पेन्डिङ कामहरू सकाउनुपर्छ। ट्राफिक एकदमै धेरै छ आजकल, ट्राफिक एकदमै बढ्न थालेको छ। यहाँनिर चाहिँ लाइसेन्स एकदमै धेरै मान्छेलाई लाइसेन्स बाँड्ने भएको हुनाले गर्दाखेरि अहिले अब ड्राइभिङ इन्स्टिट्युटहरूको पनि आफ्नो टार्गेट हुने भएको हुनाले उनीहरूले लाइसेन्स चाहिँ अलिकति बढी दिन थालेको छ। त्यसले गर्दाखेरि सबैजनासँग गाडी धेरै हुने अनि त्यसपछि लिमिटेड पार्किङ, लिमिटेड ठाउँ अनि मान्छे चाहिँ अनलिमिटेड एभ्रिडे बढिरहेछ, जसको कारणले गर्दाखेरि अहिले धेरै ट्राफिकको समस्या चाहिँ देखिन्छ। तर स्पेसली अफिस टाइममा धेरै वेट गर्नुपर्ने अनि ट्राफिकको सामना गर्नुपर्ने यो परिस्थिति चाहिँ छ। किनभने अहिले सबै प्राय अलमोस्ट धेरै मान्छेहरूसँग गाडी हुने, यहाँ चाहिँ लाइसेन्स निकाल्न अलिकति लामो, अलिकति गाह्रो प्रोसिजर थियो पहिला, तर अहिले चाहिँ अलिक प्याकेजको रूपमा अलिकति सहज र सरल बनाइदिएको छ यहाँको गभर्मेन्टले। त्यसले गर्दाखेरि अब लाइसेन्स सबैजनाले लाइसेन्स भयो भने एउटै रुममा चारजना मान्छे बसेको छ भने पनि चारवटा गाडी हुने भयो। त्यसको कारणले गर्दाखेरि चाहिँ गाडी धेरै भइसकेपछि त्यही हिसाबले ट्राफिक पनि त्यही अनुसारको प्रब्लम देखिन्छ। तैपनि यहाँनिर धेरै जस्तो ओभरब्रिजहरू अनि त्यसपछि गएर चाहिँ टनेलहरू धेरै कुराहरूमा चाहिँ यिनीहरू एकदमै टेक्निकल रूपमा अगाडि भएको हुनाले त्यति धेरै जति जुन हिसाबले समस्या देखिन्छ त्यो हिसाबले ट्राफिक फेस गर्नुपर्ने कन्डिसन चाहिँ अलिक कम्ती नै छ। तर पनि अफिस आवरमा 5 टु 7 र अनि त्यसपछि बिहानको 7 टु 9, त्यो टु टाइम्स चाहिँ एकदमै ट्राफिक एकदमै भिड हुन्छ। यो परिस्थिति छ। अब के गर्ने, यसलाई अवश्य पनि फेस गर्नै पर्छ। अब यो भएको समस्या हो, यो सबैले भोगेको कुरा हो। नेपालमा पनि यो किसिमको समस्याहरू हामीले देख्ने गर्छौँ। अब नेपालमा त अब धेरै कुराहरूमा विकास हुन बाँकी छ यहाँ कम्पेयर गर्दाखेरि। अब दुबईमा जुन किसिमको डेभलपमेन्ट भएको छ, जुन किसिमको स्मार्ट ऊहरू छ, सबै जस्तो सबै कुरा स्मार्ट छ, जस्तो यहाँनिर सालिकदेखि लिएर त्यसपछि गएर चाहिँ क्यामेरादेखि लिएर सबै कुराहरू। इभन मेरो आफ्नो पकेटमा पैसा छ भने मैले स्पिड लिमिट हाई गरेर पनि पैसा पेमेन्ट गर्न नि मिल्छ। अब रुल्सलाई मान्ने हो भने रुल्सभन्दा बाहिर नजाने भन्ने कुराहरू पनि आफूले देख्न सकिन्छ। त्यो कुराहरूलाई अवश्य सबै ठाउँमा इफेक्ट हुने कुरा हो, यहाँ पनि अभियसली देखिरहेको छु। अब त्यो आजको भ्लग चाहिँ म स्पेसली सिटीमा छु। अब एउटा मिटिङ सकेर अर्को मिटिङमा जाँदैछु। अब त्यहाँनिर केही कुराहरू अब गर्नुपर्ने हुन्छ, त्यहाँनिर समस्याहरू देखिराखेको हुन्छ। हाम्रो चाहिँ स्पेसली मार्केटमा नै काम हुने भएको हुनाले मार्केटमा बढी जस्तो समस्याहरू आउँछ। त्यहाँनिर हरेक कुराहरू आउन सक्छ, डिलको कुराहरू आउनसक्छ, अब त्यहाँनिर चाहिँ प्रपोजलको कुराहरू आउनसक्छ। अब प्रोडक्ट सेलमा अनेस्टली भन्दाखेरि कसरी विन विन सिचुएसनलाई कसरी चाहिँ अब लागू गर्ने भन्ने कुरा एकदमै प्लान विथ प्रपोजलसँग एकदमै रिलेटेड हुन्छ। यो कुराहरू धेरैजना साथीहरूले मलाई यो काम गर्न मन लाग्यो, म यो काम गर्छु भन्ने हिसाबले सोच्नुहुन्छ, देख्नुहुन्छ। हेर्दाखेरि अब गाडीमा घुमेको देखिन्छ, अब कामै नभएको जस्तो गरेर अब चाहिँ होइन, एज अ गफ गरेको सुनिन्छ। तर पीडा एकदम एक हिसाबले भन्ने हो भने पीडा त्यही अनुसारको छ। अब सबै डिल गर्दाखेरि हरेक प्रकारको नेसनालिटी हुन्छ। कोही उनीहरूको नेसनालिटीको हिसाबले कोहीले अरबिक बोल्ने हुन्छ, कोही इङ्ग्लिस बोल्ने हुन्छ, कोही मलयाली बोल्ने हुन्छ, कोही नेपाली बोल्ने पनि धेरै साथीहरू भेटिन्छ। कुनै पनि ठाउँमा त्यति सजिलो र सहज चाहिँ छैन, किनभने कम्पिटिसनको जमाना छ। अब सेम प्रोडक्ट पनि अरूले बेटर प्राइसमा अनि बेटर सपोर्टमा डिल गरिदिने भएको हुनाले अलिकति डिफिकल्टिजहरू छ मार्केटमा, च्यालेन्जेसहरू पनि छ। र अब त्यो च्यालेन्जेसलाई अब गाह्रो मानेर एकचोटि मिटिङ बस्दैमा सबै कुरा 100% विन विन सिचुएसनको कुरा आउँदैन। त्यतिखेर अब आफ्नो स्किल कसरी अब अप्रोच गर्ने तरिकाहरू के हो र अब आफूले कसरी चाहिँ अब चाहिँ हुन्छ नि, अब डिलिङ टाइममा कसरी आफूले चाहिँ जुन मान्छेसँग हामी डिल गर्दैछौँ त्यसको नेचर वाइज त्यसको हुन्छ नि बिहेभियर वाइज र एटिट्युड वाइज त्योसँग कसरी चाहिँ अब हुन्छ नि एडप्ट गर्ने, कसरी त्योसँग ग्रिप लिने भन्ने कुरा चाहिँ it should be difficulties. अब सबै मान्छेले गर्न सक्छ भन्ने छैन, त्यसमा अलिकति बढी च्यालेन्जेसको कुराहरू आउँछ। डेफिनेटली त्यसरी गर्न सक्यो भने कुनै गाह्रो कुरा छैन। अब युएईमा आएर धेरैजना साथीहरूले सोध्नुहुन्छ, अब कसरी हामीले राम्रो जब पाउने, कसरी राम्रो कामहरू गर्ने भन्ने कुराहरू धेरैजना साथीहरूले सोध्नुहुन्छ। तर भन्नु र गर्नुमा धेरै फरक छ। मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ, आधारभूत कुराहरू जुन कुराहरू चाहिन्छ आफूलाई त्यो कुरामा चाहिँ अलिकति अपडेटेड हुनु पर्यो, होइन? अब तपाईँ शिकार गर्न जाँदै हुनुहुन्छ, जङ्गलमा मृग मार्ने तपाईँको उद्देश्य छ भने तपाईँसँग गोलीगट्ठा हुनु पनि आवश्यक छ। र गोलीगट्ठा सँगसँगै तपाईँले त्यो त्यहाँनिर गएर कसरी चाहिँ तपाईँले चाहिँ कुन एरियामा जाने, कुन ठाउँमा कुन जनावरहरू पाउँछ, अथवा चाहिँ मैले भोलिको दिनमा अब गोलीगट्ठा लिएर जाँदै गर्दाखेरि अब मृग मार्ने क्रममा अब कहीँ बाघ भालु पनि आउन सक्ला, त्योसँग पनि त हामीले सामना गर्नु पऱ्यो नि, होइन? त्यो किसिमको मेन्टालिटी हामीसँग हुनु पऱ्यो, त्यो किसिमको पूर्व तयारी हुनु पऱ्यो। सेम यो पनि त्यही हो। तपाईँहरू युएईमा आउँदै हुनुहुन्छ, राम्रो जब गर्ने तपाईँको चाहिँ एउटा सपना छ, यहाँनिर तपाईँले एउटा आफ्नो फ्यामिली परिवारलाई खुसी राख्नुको लागि सोच राख्नुभएको छ, अथवा यहीँनिर तपाईँले आफ्नो हुन्छ नि भावी सन्तानहरूलाई यहीँनिर जन्म दिने अथवा चाहिँ बच्चाको प्लानिङहरू, बेबी प्लानिङहरू गर्नुभएको छ भने यावत कुराहरू तपाईँले भनेको जति सजिलो चाहिँ छैन। तर तपाईँसँग यदि मिसन र भिजन छ, एम्बिसन छ, यदि तपाईँले एउटा वे अफ तपाईँको चाहिँ हुन्छ नि इम्प्रुभमेन्ट छ भने definitely you can do it. त्यहाँनिर केही पनि असम्भव भन्ने कुरा चाहिँ छैन, तर गाह्रो अलिकति पक्कै छ। र यसको लागि मैले भनिहालेँ, धेरैवटा सेक्टरमा हाम्रो नेपाली साथीहरू दौडिने गर्छ। अब स्टार्टिङ फेसमा आउने साथीहरू अब ए कहाँ स्यालेरी बढी छ होइन, कहाँनिर चाहिँ पहिल्यै स्थितिमा स्यालेरी मैले कति पाउँछु भन्ने हिसाबले सोच्ने गर्छ। तर त्यो कुराहरू भनेको एकदमै गलत हो। तपाईँ स्यालेरी भन्दा पनि तपाईँले काम के गर्ने र कुन सेक्टरमा तपाईँको फ्युचर छ र कुन कुरामा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, कुन कुरा तपाईँसँग अलिक बढी एक्टिभली गर्न सक्ने तपाईँसँग क्यापासिटी र क्वालिटी छ, त्यो कुरालाई तपाईँले हेर्नुपर्छ। हेर्नुहोस्, अब त्यो कुराहरू यदि तपाईँसँग त्यति छ भने अब अभियसली तपाईँले कि काम कुनै पनि सानो हुँदैन, काम कुनै पनि ठुलो हुँदैन। कामलाई हामीले कसरी गर्ने, सानो ठुलो कसरी बनाउने, यो दुइटै कुरा हाम्रो हातमा हुन्छ। त्यही भएको कारणले कामलाई सानो ठुलो भन्दा पनि तपाईँको सोचलाई ठुलो बनाउनु पर्यो र तपाईँसँग एउटा क्लियर मिसन र भिजन हुनु पर्यो। मिसन भिजन पनि धेरैजनाको हुन्छ, मिसन भिजन चाहिँ हुन्छ तर त्यसमा ट्रान्सपेरेन्सी हुँदैन। मान्छेले के हुन्छ, म डक्टर बन्छु तर डक्टर चाहिँ बन्छु भन्छ, तर डक्टर बन्नको लागि चाहिने आर्थिक स्रोतदेखि लिएर होइन, अब फिजिकल रूपमा अब तपाईँले खट्नुपर्ने कुराहरूदेखि लिएर मेन्टली तपाईँले मेमोराइज गर्ने कुरादेखि लिएर प्र्याक्टिकली तपाईँले आवश्यक पर्ने होइन प्र्याक्टिकलको कुराहरूदेखि लिएर सबै कुरा तपाईँसँग गर्न सक्ने तपाईँको इन्ट्रेस्टदेखि लिएर तपाईँको चाहिँ होइन डिटर्मिनेसनदेखि लिएर हर कुरा तपाईँसँग कति छ भन्ने कुरा चाहिँ भर पर्छ। यो कुराहरू भयो भने मात्रै एउटा डक्टर बन्छ। त्यही हो, युएईमा पनि ओभरअलमा धेरैजना साथीहरू आउनुहुन्छ, धेरैजना व्यक्तित्वहरू आउनुहुन्छ, म सपना देखेर आउनुहुन्छ। अब हुन सोच्न त अब धेरैजनाले अमेरिका, अस्ट्रेलिया, युरोप भनेर एकदमै छुट्टै एउटा मेन्टली चाहिँ मान्छेहरू आफूलाई ढाल्ने गर्छ, आफूलाई सोच्ने गर्छ, यो राम्रो कन्ट्रीमा जान पाए मेरो फ्युचर राम्रो हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने यावत कुराहरू र क्वेसन्सहरू हुन्छ। तर त्यो ठाउँहरूमा जसरी तपाईँ स्टार्टिङ फेसमै तपाईँले तपाईँको एउटा चाहिँ ट्याक्सको कार्ड नबनिकन त्यहाँनिर एउटा ट्याक्स तिर्ने प्रावधान छ। यहाँ चाहिँ त्यो ट्याक्स छैन, तपाईँको स्यालेरीमा कुनै ट्याक्स छैन। जति तपाईँले कमाउनुहुन्छ तपाईँले कति बचाउने भन्ने तपाईँको हातमा हो। यहाँ चाहिँ त्यो कमाएको कमाइ तपाईँले 90%, 95%, कतिपय मान्छेले त मोर देन 90% नै सेभ गर्न सक्छ। त्यो हिसाबले चाहिँ युएई बेटर हो, गल्फमा सबैभन्दा राम्रो अपर्च्युनिटी भएको प्लेस पनि हो। र अरू युरोप, अस्ट्रेलिया, अमेरिका भनेको चाहिँ अब तपाईँले कमाउँदै गर्दा तपाईँले त्यो ट्याक्स तिरेर अगाडि बढ्दै गर्दा दुःख सँगसँगै तपाईँको चाहिँ लाइफ सेटल गर्नु पर्यो। जस्तो बच्चा जन्मेर बच्चाले कार्ड पाउनु पर्यो, भोलिको सिटिजन त्यहीँबाट निकाल्नु पर्यो, इन फ्युचरमा तपाईँ एउटा अस्ट्रेलियन नागरिक बन्नु पर्यो अथवा तपाईँ नेसनालिटी चेन्ज गर्नु पर्यो। यो सबै कुराहरूको लागि मात्रै र धेरै लामो समय तपाईँहरूले प्लान गर्नुभएको छ बच्चाहरूको पढाइको लागि र अरू कुराहरूको लागि चाहिँ एकदमै बेटर छ। होइन भने यो एकदमै अहिलेको लागि र अनि सबैको लागि 200+ नेसनालिटीको लागि एकदमै बेटर प्लेटफर्म, बेटर अपर्च्युनिटी र एकदमै राम्रो देश भनेर भन्ने गर्छ। यति भन्दै आजको भ्लग फेरि टुङ्ग्याउनुपर्छ मैले, फेरि अर्को भ्लगमा बाँकी कुराहरू म कन्टिन्यू गर्नेछु भन्दै सबैले हेरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ च्यानल छ, मिठो नमिठो, राम्रो नराम्रो कमेन्ट प्रतिक्रियाहरू राखिदिनु होला। धन्यवाद।